सर्केको आमालाई, हँ?
होइन, के तेरो बढार्ने ढङ्ग पनि छैन? यहाँ मान्छे अगाडि बसिराखेको छ, फुइँ फुइँ ती धुलो उडाएको छ, अलिक बिस्तारै बढार्न सकिन्न?
बढालेको ठाउँमा धुलो नउडे के गर्दा उड्छ त धुलो? धुलो उड्छ भनेर थाहा पाउँदा थाहा पाउँदा यहाँ कसले थेच्चारेर बस भनेको थियो त? जहिले पनि घरको काम चाहिँ मैले मात्रै गर्नुपर्ने, छोरो सधैँ गाउँ डुलेर हिँड्ने, केही नगर्ने, बाउ पनि लाडसाब बनेर सधैँ थेच्चारेर बस्न पर्ने।
तेरै बानी भएर राम्रो भए पो हुन्थ्यो त। जहिले पनि घरमा बसेको छ, रडाको गरेको छ, झगडा गरेको छ, अनि कहाँबाट छोरो घरमा बस्छ त?
बाउले पनि भनेको मान्नु छैन, छोरो पनि भनेको मान्नु छैन, जहिले सुकै गाउँ डुलेर हिँडिराख्ने। भरे त्यो घरमा त आओस् मात्रै, त्यसो खुट्टा ठनकै हानेर भाँचिदिन्छु। एउटा भनेको टेर्नु छैन।
जहिले पनि गाउँमा बेइज्जती गरेकी छे, रडाको मचाएकी छे, तेरो यस्तै गनगनले गर्दाखेरि छोरो पनि घर छोडेर गयो। अब यस्तै बानी हो भने कुन दिन म पनि घर छोडेर जान्छु, अनि तँलाई आनन्द हुन्छ।
गए पनि केही नापिने वालामा छैन। न त बाउले काम सकला भन्नु छ, न त छोराले काम सकला भन्नु छ। मलाई कसको आश छ र? खान सकाउने मात्रै हो, काम सकाउने कसैले होइन। गए के नापिन्छ त मलाई? काम पनि मैले गर्नुपर्छ। नबस धेरै के चिज गर्ने, हेर्नु त मैले त।
होइन आमा, यो के गर्न खोज्नु भएको?
तँ नकर धेरै, क्याको झगडा सगडा भन्छस्? तँलाई रातको दिन दुनियाँ गाउँ बुत्याएर हिँड्दा ठिक छ? तेरो बाउ एक ठाउँ थेचरे थेचरे, तँ डुले डुले। म चाहिँ तेरो बाउ छोरालाई पकाऊ, तुलाऊ, खाऊ, पिउ, घरको काम सबै आफै गर। तिमीहरूलाई तलाउँदा हैरान भइसक्यो म त। तिमीहरूलाई त के गर्नु र, जति भने नि केही लाग्दैन। अन्त यहाँ आएर मलाई पो थर्काउँदो रहेछ उल्टै। योलाई त मरिदिउँ क्या।
ए होइन कि आमा, होइन, म के गाउँ परालिएर हिँडेको हो र? काम थियो र त गएको त। काम नभई कोही जान्छ त गाउँ गाउँ? बाउ पनि सोझो भएर हेपेको हेपै हेपेको हेपै गर्नुहुन्छ। गाउँभरि गुइ गुइ त्यो हल्ला भएर गाउँतिर जाँदा पनि तेरी आमा उस्ती उस्ती भनेर कति साथीहरूले भन्छन्। गाउँतिर जाँदा पनि मलाई त लाज लाग्न थालिसक्यो।
हेर छोरो, मैले जति गरे पनि तेरी आमालाई कहिल्यै न सम्झाउन नसक्ने भएँ। सधैँ आफ्नै भनेको हुनुपर्ने, सधैँ एकहोरो जिद्दी मात्रै गर्छे। यस्तै ताल हो भने यो घर छोडेर म कुन दिन जान्छु? योसँग म यसरी बस्न सक्दिनँ छोरो।
त्यसो नभन्नु बुवा, आमालाई त म जसो तसो सम्झाउँछु। अहिले चाहिँ हिँड्नुहोस् भित्र जाउँ।
रातिको यस बेला भइसक्यो, 8 बजिसक्यो। चुलोमा आगो पनि बालेको छैन, खाना पकाएको छैन। होइन, खानु पर्दैन के? हामीले भोकै राख्नु विचार गरेको छ?
के मैले हात खुट्टा बाँधेर राख्दै छु र? पकाएर खान सक्नुहुन्न?
जहिले मैले पकाएर दिनुपर्छ। बाउ छोरा चाहिँ जहिले लक्खर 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 गाउँ डुलेर हिँडेको हिँडै। म चाहिँ सधैँ घरको वनको काम सबै भ्याउनु पर्ने, अझ पकाएर पनि टक्कार दिनु पर्ने जहिले पनि। कि छोरी भइदिए भए पनि त ल न बा नानी यसो गर न भन्नु हुन्थ्यो। जहिल्यै बाउको पुच्छर सुनाउँदै हिँड्ने छोरा चाहिँ बाउ घरमा आएर उल्टो मलाई थर्काउने अझै। सक्दिनँ म, सक्दिनँ। पकाएर खाए खाओ, नखाए नखाओ, के मतलब मलाई? अब त सक्दिनँ म पनि। ए सधैँ मैले पकाएर राख्दैन खाने बानी परेको। सक्ला खाला पकाएर राख्दिनँ मैले।
कति थुतुनो मात्रै चलाइराखेँ कि होइन? यो आइमेको जात चाहिँ थुतो चलाउनु मात्रै जानेको हुन्थ्यो कि कसो हो?
कति कराउन सक्दो रहेछ यहाँ आएर। के के गर्न मन लाग्छ? कुट्न मन लाग्छ? कुटे भइहाल्यो नि।
सधैँ कति किचकिच गर्छ यो थुतुनो पनि च्यात्दिउँ कि क्या हो? सधैँ पनि किचकिच गरेको चाहिँ गरेको छ। ल बस त यहीँ।
बोतलको पानीले आँखा सन्काइ नानीले इज्जत गयो तेरो बानीले। बाल्दिन्न कसैले मै झिल्के वा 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 भन्ने दुई चारजना मान्छे राख्नु पर्ने। कति माया गर्छस् ए खोया भिर्के फाटा। म जस्तो रमाइलो कसले गर्छ होइन? खाने हो रमाउने हो, यही त छ जिन्दगी। सिकुवा हेऱ्यो फोहोरै फोहोरले ढाकिरहेछ, बितेर यात्रो यात्रो पलै पल। यो चल्ने बुढी पनि पहिला गइहाली, अब के गर्ने होला?
होइन है चतुरे, कोसँग गफ गरेको?
देखिनस् चारैतिर मान्छे बसेको, तेरीमा म एक्लै गफ गरिरहेको ठाउँमा आएर कोसँग बोलेको कोसँग बात मारेको भनेर सोचेपछि
ओ किन हान्न चाहिँ हानिहालेको त? अब तँसँग गफ गर्नलाई अब तेरी स्वास्नी लखेटिहालिस् माइततिर, अब कोसँग गर्छस् र? ए भित्तालाई गर, रक्सीलाई गर, बस।
गर्ने भनेको त्यही हो। बुढी पो गइहाली माइत,
राम्रो गरेको जान्न थिए त। जाँड खाएका बेला के के गरिस् अनि जान्छ नि।
नागार त बढी जाने हुन्छ। तैँले बिहे गरेपछि थाहा पाउँछस् के कता माका
मेरो जिन्दगी त बिहे नगरी त्यस्तै भइसक्यो तेरो जस्तै। तर तेरो जिन्दगी चाहिँ एकदम चिल छ है चतुरे।
चिल छ, माथि माथि उडिरहेछ बाज्य। अनि त कहिले मेरो घरतिर नझुल्किने मान्छे, अनि घुङ्रेको कपाल लिएर कताको सवारी?
कताको हुनु र के गर्नु, मेरा घरमा बाउआमा दिनदिनै झगडा गरेका गरे गरेर म त वाक्क भएर न बाउलाई सम्झाउन सकेँ न आमालाई, न बाउलाई सम्झाउन सकेँ न आमालाई सम्झाउन सकेँ। बाउ र आमालाई सम्झाउँदा सम्झाउँदा वाक्क भएर कता जाउँ कता जाउँ भएर अनि यता आएको नि।
ठक्क म तेरो ठाउँमा भएको भए नि म अस्ति नै भिरमा लगेर गुडाइदिन्थेँ। तँ सोझो भएर मात्रै हो, आज गएर भकुर्दै
होइन रक्सी खाएका तालमा के भन्छस्? रक्सी खाएँ भन्दैमा जे पाए त्यही त नभन्न। जस्तै भयो नि जन्म दिने बाउआमा त्यति साह्रो त गर्न हुँदैन क्या। जिउँदा भगवान् भनेकै बाउआमा हुन्। तेरा पो न बाउ छ न आमा छ, स्वास्नी पनि भएकी खेदिहालिस्, तँलाई पो ढुक्क छ त। तँलाई त जे गर्दा गर्दा हानिदिन्छु, जे पाए त्यही भन्छ मेरो बाउआमालाई।
जा जा जा, कुकुरलाई घिउ पच्दैन भनेको सुनेको थिएँ, हो रहेछ।
नपचोस् न त, जे पो पच्छ।
होइन बुढीमा, किन कुखुरा नुन खाए जस्तो ढोक्राएर बसेको? हुन त बुढाको टेन्सन, छोरा गाउँभरि लुकुर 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 कार्तिके कुकुर त डुल्या, काम भने के गर्दैन होला भन्न त खासै नहुने हो। उमेर मिल्ने भए त म आफै बिहे गरेर भित्रै हाल्थेँ, के गर्नु उमेर मिल्दैन।
रिसाउनु
तेरीमा जड्या बज्या, जे मुखमा आयो त्यही बोल्छस्। तेरो दिदी बहिनी जस्तो मान्छे हो म, बुझिस्? तैँले ठुल दिदी भने नि हुन्छ मलाई, मुखमा जे आयो त्यही भई बोल्ने।
तपाईँलाई मैले त्यसो भन्न खोजेकै होइन। तपाईँको बुढाको किच किच, छोराले भनेको मान्दैन, त्यही भनेर
चुडिया जे पाइ त्यही गर्छस्।
जडिया त मेरै घरमा आएर मेरो श्रीमतीसँग नराम्रो कुरा गर्छस्, जतायो जतायो कुरा गर्छस्। मेरो घरमा त श्रीमती छ न बाबुआमा छ।
होइन, के भयो बाउ, के भयो?
के हेर के
तेरीमा बज्या अर्काको श्रीमतीलाई नराम्रो नजर लाउँदो रहेछ है।
भाग्दा भाग्दा अघि टोपी पो लानु बिर्सेँ।
रिसाउँछ सरकारको आमालाई हो? आमालाई के भन्नु? जडी आएपछि बोलाउनु पर्दैन हामीलाई।
मर्ने बेलामा हरियो काँक्रो भने जस्तो कोही नपाएर त्यही जडियासँग जिस्किएर बस्नुपर्ने। एक थप्पड दिएको भए नि हुन्थ्यो नि। हामी भित्रै थियौँ, हामीले बोलाएको भए नि हुन्थ्यो। उही आफूले जिस्किन मन लागेर त होला।
कोही कोही मान्छे मुखमा जे आए त्यही नबोल्दा हुन्छ है। के को छोरासम्मको मान्छेलाई आँखा लाउने, आफू त्यस्तै गरेर हिँड्छ होला, दुनियाँ केटी घुमाएर हिँडेको बानी, अनि जस्तो आफू त्यस्तै च्यापु। मलाई पनि त्यही सोचेर उ गरे होला। त्यो त जाँड खाने त जाँड खाने भइहाल्यो नि, अनि त्यो सैसै म पनि फेरि के गर्न जाने हो र? मलाई मात्रै नराम्रो देख्दो रहेछ खुब।
होइन, यी बाउमा पनि उता फर्केर यता फर्केर के बोलिराखेका, फेरि अस्तितिर त बाते बाते अहिले त बोल्नै छोडेछन्। के गर्नु नि, कहिले कहिले त शान्तिले एकअर्कामा मिलेर बोलेको पनि देख्न पाउन यही आँखाले, के गर्नु।
जे जस्तो भए पनि हामी दुईजना भनेको दुईजनै हुँदो रहेछ। आफू बिरामी हुँदा पनि बुढाले कति स्याहार सम्हार गर्नुभयो। टाउको दुख्यो भने टाउको थिचिदिनु भयो, पानी तिर्खा लाग्यो भने पानी ल्याएर दिनुभयो। अरूले भए कसले दिन्थ्यो र? लास्टमा मैले पहिला बुद्धि जानेनछु, छोरालाई पनि बुढालाई पनि देख्नै सकिनँ, गाली डाली गर्ने, सराप्ने इत्यादि गरी। अहिले म दुख बेहोर हुँदा त ल आखिरी आफ्नै बुढा आफ्नै छोरा काम लाग्ने रहेछ। अब त मैले यस्तो कहिले गर्दिनँ।
सधैँ घर परिवार मिलेर बस्छौँ।
अब सधैँ घर परिवार मिलेर बस्छौँ, हामी तिनजनाको परिवार छौँ, त्यही पनि किन नराम्रो गर्ने? अब त मिलिजुली बस्छौँ हामी।
बिहान बिहानै मैले के देख्नु पर्यो? आमा पनि हेर्दाखेरि त बिमारी जस्तो देखिनुहुन्छ, बुबाले त मजाले टाउको थिचिरहेका छन् त। हिजोसम्म त आमालाई केही भएको थिएन, एक्कासी के भएछ फेरि? सधैँभरि यसै गरी दुईजना मिलिराख्यो भने त कसो हुन्थ्यो होला र? गाउँ समाजमा पनि मेरो इज्जत बढ्थ्यो, मान बढ्थ्यो, सबैले राम्रो भन्थे। अहिले त दुवैजनाले धेरै माया देखाएका छन्। लु म त अचम्म परेँ त। आमा, सन्चो छैन है क्या तपाईँलाई?
अँ, टाउको दुखिरहेछ बाबु।
ए ठिकै छ। अब पहिला त तपाईँहरू साह्रै झगडा गरिराख्नुहुन्थ्यो, त्यो झगडा देख्दा पनि मलाई साह्रै मन खिन्न भएर आउँथ्यो। अहिले त यसरी बिमारी हुँदाखेरि धेरै मिलेर बस्नु भएको छ। हेर्नु त आमा, तपाईँको केयर कति बाबाले गर्नुभएको, यस्तो हुँदा पनि तपाईँ झगडा गर्नुहुन्थ्यो है। म पहिला गाउँतिर जाँदाखेरि सबैले कुरा काट्थे, तेरो आमा उस्तो, तेरो बाबा उस्तो भन्दै कुरा काट्थे। मलाई जाँदा पनि गाउँतिर नरमाइलो लाग्थ्यो। अहिले त हेर्नुहोस् त, तपाईँहरू मिलेर बसेको देख्दाखेरि मेरो मन कति खुसी भएको छ। सधैँभरि पनि यसै गरी मिलेर बस्नु है। तपाईँहरू सधैँ यसरी मिल्नुभयो भने गाउँ समाजमा पनि हाम्रो इज्जत बढ्छ। म पनि गाउँ समाजतिर जाँदाखेरि मेरो पनि त शिर ठाडो पारेर हिँड्न पाउँछु म। हाम्रो मान मर्यादा प्रतिष्ठा पनि बढ्छ। तपाईँहरू सधैँ यसरी मिल्नुहोस् है।
हुन्छ छोरा, अब कहिलेकाहीँ मान्छेको दिन दशा बिग्रेर पनि कहिलेकाहीँ रिसाउने, झन्कने, फन्कने त्यस्तो हुन्छ। अब यसलाई त्यति चिन्ताको रूपमा लिनु हुँदैन छोरा। हामी पहिला जस्तो झगडा गर्दैनौँ, अब मिलेर बस्छौँ बाबु। अब पहिला पो तेरी आमा अलिक कुरा बुझ्दैन थिए, झगडा हुन्थ्यो, झगडा गर्थे। अब त बुझ्छे होला होइन, अब बिस्तारै बुझ्दै जान्छ होला। म पनि सम्झाउँछु होइन, मैले त पहिलेदेखि नै उसलाई सम्झाउन कोसिस गरेकै हो। दुईजनाको झगडा भनेको त परालको आगो हो भन्ने त उखानै छ।
कहिले कहिले दिन दशा लागेर पनि यस्तो हुँदो रहेछ बाबु, त्यसमा तैँले टेन्सन नलि। अब हामी त्यस्तो कहिल्यै गर्ने छैनौँ, मिलेर बस्नेछौँ। पहिला मैले मेरो आफ्नै जिद्दीले गर्दा तेरो बाउले भनेको केही मान्थिनँ। खोइ के भयो, मलाई पनि जिद्दी भएको गरै त्यस्तो हो कि जित्नै पर्ने। अब म त्यस्तो गर्दिनँ बाबु। तँलाई गाउँतिर हिँड्दा, साथीभाइसँग हिँड्दा म कहिल्यै शिर झुकाउने पार्ने छैन। मलाई माफ गरिदे बाबु। अब हामी तिनजनाको परिवारमा मिलेर बस्नुपर्छ बाबु, सधैँ हाँसी खुसी बसौँ है।
हुन्छ हस् आमा,